एभ्रिवान है, म र सुमन चाहिँ अहिले यसो हेर्दै आएको नि, हामीले यहाँ अस्ति डस्टबिनहरू लाग्थ्यो हो, डस्टबिनहरू लाग्थ्यो, डस्टबिनतिर डस्टबिनहरू भरेको छ होइन।
यी पानी जमिँदैछ हेर न।
सो डस्टबिनहरूको मैला कलेक्सन गर्दै आएको नि। ल है त गाइस है, मैलाहरू
यस्तो चाहिँ गर्नु चाहिँ यहाँतिर हेर न, यस्तो बोतल चाहिँ यसरी फ्याँकिदिन्छ नि त।
यी नालीतिर यस्तो बोतलहरू छ होइन।
खासै ग्लोभ्स लाउनु पर्थ्यो अब।
ल है त गाइस है, हामीले डस्टबिन राखेको छौँ, डस्टबिन राखेपछि मैला पनि भरिन्छ होइन। सो बेला बेलामा यो डस्टबिनलाई पनि खाली गर्दै गर्नु पऱ्यो नि त होइन। सो हाम्रो चाहिँ यो मल्दीरामको है, सिटोङको यो पोइन्ट चाहिँ एकदमै एकदमै बिजी पोइन्ट के हो त अब, चाहे सिजन होस् चाहे अनसिजन होस् होइन। त्यही कारणले गर्दाखेरि अब यो ठाउँलाई कसले सफा राख्ने त भन्दाखेरि चाहिँ अलिकति हामीले यो क्लबको है माध्यमबाट सानो यो इनिसिएटिभ उठाएको होइन। सो है, हामीले यो मैला यसरी भरेछ डस्टबिनहरू होइन, राम्रो गरेको रहेछ तर यहाँनिर है, खाएर कमसेकम डस्टबिनमा हालिदिएको रहेछ है। तर अब यो डस्टबिनलाई पनि बेला बेलामा बेला बखतमा चाहिँ खाली चाहिँ गर्दै गर्नुपर्छ है। हो, खाएर चाहिँ यतातिर चाहिँ होइन फ्याल्ने जग्गा चाहिँ डस्टबिन छ, डस्टबिनमा हालिदिनुहोस् होला कृपया है।
तपाईँहरू हालेर डस्टबिनमा हालिदिनु होला होइन। हाम्रो यहाँ वरिपरिको गाउँलेहरूले चाहिँ यसो होइन बोरा सोरा लिएर यो भरेको अब हामी पनि हेरिबस्नु कति अब यस्तै कोही बेला भ्याउँदैन।
भ्याउँदैन नि त सबैजनालाई होइन, सबैजनालाई हातैपातै गऱ्यो भने त
गाउँकोले हाम्रो वरिपरि लोकलहरूले चाहिँ है यसो देख्यो भने चाहिँ बोरामा उठाएर राखिदिनुहोस्। यो प्लास्टिक त लगिहाल्छ नि त होइन अहिले।
सो एभ्रिवान, कहाँ हो भाइ? ए मासु लिन आएको? ए उही पनि टिप सुमन।
सफा गरिदिउँ नि।
बोतलहरू टिप्दै क्या प्लास्टिकहरू।
डस्टबिन भरेछ नि।
यसो ठाउँ वरिपरि बाटोहरू सफा राख्नु पऱ्यो नि त होइन, कहाँ कहाँबाट मान्छेहरू आउँछ घुम्नु हो। यो जग्गा त कति दामी भनेर भन्नुहोस् न बाहिरको मान्छेले, आउने मान्छेले पनि। तर यो खालको मैला गऱ्यो भने चाहिँ ज्यादा दिन लाग्दैन यो हाम्रो दार्जिलिङ खरसाङ बजार जस्तो हुन हाम्रो यो ठाउँहरू पनि। सो है, अनि त्यही कारणले गर्दाखेरि चाहिँ सुरुमा नै कन्सियस हुनुपर्छ है, र सुरुमा नै हामीले सिकाउनुपर्छ क्या हो संस्कार भन्ने कुरो के हो। यो मैला जता पायो त्यतै फ्याल्नु पनि संस्कार हो नि त होइन, तर यो मैलालाई सही जग्गामा उपयोगमा ल्याउनु पनि एउटा संस्कार हो क्या, अब डस्टबिनमा हाल्नु होइन। सो यसरी बाटो बाटो प्लास्टिक फ्याल्नेलाई चाहिँ सभ्य चाहिँ भन्दैन है, है। यसरी बाटो बाटो खायो होइन फ्याल्नेलाई सभ्य भन्छ होला सुमन, भन त, हँ?
के भन्नु अब,
सभ्य चाहिँ भन्दैन है हो।
सभ्य त भन्दै भन्दैन हो।
गाडीतिर प्लक्कै खायो होइन, चट्टै फाल्दै गाडीतिरबाट, त्यसलाई कहाँ सभ्य भन्छ त होइन। सो एभ्री अहिले त के भन्दाखेरि गाडीतिर पनि प्रायः प्रायःले डस्टबिन राखेको हुन्छ हो, गाडीतिर पनि है।
प्रायः जस्तो डस्टबिन भरेको छ यहाँ हेर।
हामीले यो राखेको चाहिँ सबै भरेको छ है, यसरी खाली गरिदिनु पऱ्यो नि त होइन, बाहिरतिरबाट आउँछ। आम्मामा, यो त हेर त, यो त फलाम बिक्री गर्न लान्छ, त्यहाँ राखिदेऊ उठाउनेले।
आफ्नो गाउँ आफै बनाऊ है। बोतल फुटेको बोतल पनि हालिदिएको रहेछ, बिस्तारै गरेर हात बियरको बोतल।
यो यो त अन्त खनाउनु पर्छ कि है, त्यसलाई हामीले खनाउने स्टाइलले राख्नु पर्दो रहेछ नि है। यो त बोतल फुटाएर हालिदिएको रहेछ नि त हौ, यो त कसरी हुन्छ त अन्त। सो एभ्री वान है, बोतलहरू त फुटाउनु चाहिँ हुँदैन यसरी। यो त अन्त के ले फलामको ग्लोभ्स लिएर सोर्नु, फलामको ग्लोभ्स लिएर सोर्नु,
यो ग्लोभ्स लगाएर निकाल्नु पर्यो छोरो त।
यो त हुँदैन, हात काट्छ नि यसले त। यो त यो भित्र त बोतल फुटाउनु भनेको त्यही है, ऊ बेहोरा देखाउँछ कि सुमन थाहा त, यसलाई यतिकै राखिदिनु पर्छ होला हौ यो बोतललाई त।
बोतल त होस् अब त्यतिकै, अब भोलि कहिलेतिर उठाउनुपर्छ। यो ग्लोभ्स नलाएर हुँदैन।
ग्लोभ्स चाहिँ लाउनै पर्दो रहेछ नि है। भाइ।
सो यहाँ चाहिँ बोतल चाहिँ फुटाइदिएको रहेछ, बोतल उठाउनु सक्दैन, छोड्दै हात काट्छ यसले। बियर खाएर चाहिँ बोतल फुटाएर चाहिँ त्यो भित्र हालिदिएको रहेछ, त्यही भित्र फुटाइदिएको जस्तो छ त त्यो बोतल चाहिँ। यसलाई कहाँ राखिदिनु यो मैलालाई चाहिँ? पर सेग्रिगेसन सेन्टरमा राखिदिनुपर्छ होला है।
यहाँ त खालि प्लास्टिक मात्रै छ नि।
यस्तै छ गाइस है। सो मैलाहरू सफा गर्दै गर्नुपर्छ होइन। यो बाटोहरू पनि सफा गर्ने बेला भएछ है। यस्तो छ मलाई चाहिँ कस्तो गर्नु मन परिरहेको छ भने यो बाटो चाहिँ यो फरुवाले के हो सोर्नु मन परिरहेको छ मजाले। दुईपट्टि ठुलो देख्छ नि बाटो है, दुईपट्टि दुबो उम्रेर बाटो चाहिँ कुचुरो देख्नु थालेको छ। प्लस के भन्दाखेरि दुबो उम्रेपछि यसलाई हामीले निकालेन भने बाटो पनि प्लाक्लुक हुन्छ, दुबोसँग उक्किन्छ पछि। यो कति वर्ष भयो बनाएको, यसको त रिपेयरिङ गर्ने बेला भएछ त फेरि। सो एभ्रिवान सबैजना रिक्वेस्ट छ है, सबैजना हाम्रो युथ भाइ बहिनीहरूलाई है, आफ्नो गाउँ चाहिँ आफूले नै सफा राख्नुपर्छ, आफ्नो गाउँमा चाहिँ आफूले नै संस्कार बनाएर चाहिँ राख्नुपर्छ क्या हौ।
यहाँबाट यहाँ देखेको थियो।
कसरी हुन्छ यसलाई सफा राख्ने गाउँघर होइन, आफूले नै संस्कार बनाउनुपर्छ है त। आफूले बनाएन भने चाहिँ अरूले चाहिँ अरू गाउँको आएर चाहिँ बनाइदिँदैन क्या हौ।
के सफा गाउँ हौ भन्नुहोस् न होइन,
अँ नि हौ,
बाहिर बाहिर पनि।
यो त अलिक सुकेपछि तिमीहरूले बाल्थ्यौ दाउराको। यो त तिमीहरूले लगाएको खम्बा होइन, उम्रेछ हौ त उयो त हेर त हौ।
हो राम्रै भयो है, रुख हुन्छ नि त।
अँ उयोमा हाल न यो प्लास्टिकको त्यो यो।
म
अझ दुई तिनवटा डस्टबिन थप्नुपर्ने छ है। यो डाँडामा त सुटिङ गर्न आएछ मान्छेहरू, एक कुल आएछ, कहाँबाट आएको, यहाँ बङ्गालीहरू हो होइन। डाँडामा सुटिङ गरेछ गरेछ, भात भक्कु खाएछ लिएर युज एन्ड थ्रो प्लेटमा कि नखाएर त्यहीँ फाल्दैछ, डस्टबिनभित्र हाल्दैछ। यति घिनलाग्दो गनाइरहेको थियो कि त्यो चाहिँ मैले त्यो भन्दै उल्टी गर्दै सोधेको भन्दा पनि भयो, यति घिनलाग्दो गनाइरहेको थियो कि। त्यसो त गर्नु भएन नि त होइन। कसैले पनि त्यसो गर्दै गरेको देख्यो भने चाहिँ है गाउँलेले चाहिँ सिधै भन्नु पऱ्यो मुखमै प्याच्चै, किन भए चाहिँ हो।
सुदर्शन
किन भन्दाखेरि हाम्रो यो भिलेज एरिया, पञ्चायत एरिया हो, विदाउट पर्मिसन अफ पञ्चायत यहाँनिर कसैले सुटिङ गर्नुदेखिको लिएर केही गर्नु पनि पाउँदैन क्या हो खासैमा हो भने चाहिँ भिलेजमा चाहिँ, गाउँघरमा चाहिँ हो।
ए बाख्राको ललाटै छ।
त्यो कुरो सबैले जानिराख्नु एकदम जरुरी छ।
श्रीमती फर्किनु भएको?
यो त कान्छा बाघबाट ल्याएको होला, गाडीमा भएको बाख्रा।
ए कान्छा गाडीभित्र थियो नि।
ए यो चाहिँ के हो?
म त गाइज
सो एभ्रिवान हाम्रो यहाँ फाइनल यहाँ डस्टबिन छ एउटा, त्यो डस्टबिनमा हामी सफा गर्नेछौँ है। सो यहाँबाट हामी सफा गर्दै गर्दै जानेछौँ, गाउँसम्म जानेछौँ है। सो त्यहाँको चाहिँ भिडियो गर्दिनँ हामी, किन भन्दाखेरि लामो भिडियो हुन्छ, आजकल त लामो भिडियो कसले हेर्छ।
आफ्नो गाउँ आफै बनाऊ।
ओफ। सो निश्चल बाजे कहाँबाट आयो?
यस भाइ।
घरबाट आएको?
ए अन्त भाइ ठिकै छौ? हल्का
प्लास्टिक उठाइदिएको यहाँ बाटोबाट।
अब भाइ हात्तीमाला गरौँ।
सो है यहाँ चाहिँ नि खाएर यस्तो घिनलाग्दो बनाइदिएको थियो कि अस्ति हामीले चाहिँ यहाँ गाडिदिएको, यी यहाँ अझै पनि छ, अलिक देख्नु हुँदैछ। सो है यो डस्टबिन त हामीले त यहाँ लगाएको थियो कि सायद यो मान्छे लात्ताले हिर्काएर हो या चट्याङले हो या के हो त, अब प्लक्कै निकाल्दैछ योसँगै, यो मुढासँगै हो।
यो पनि या चट्याङले
अन्त हामीले यहाँ राखिदिएको साइडमा यो डस्टबिन चाहिँ है, यसलाई हामी बादमा साइड गर्नेछौँ।
यस्तो युज एन्ड थ्रो ग्लासहरू तपाईँहरू यस्तो प्लास्टिकहरू लिएर चाहिँ आफ्नै क्यारी ब्यागमा हालेर लगेर कहीँतिर लगेर उयो गरिदिनु है।
अँ राखिदिएको राम्रो हो नि त होइन। हेर्नुहोस् ल, यहाँतिर खाएर त्यस्तो फ्याल्दैछ कि यो बोतलहरू चाहिँ यी है, प्लास्टिकहरू
अब फेरि यस्तो सफा गरिदियो
यी।
कमानको होइन, यो डस्टबिनमा त खाएर डस्टबिनमा हाल्दा ठिकै हो नि, तर कमानमा चाहिँ नफ्याँक न है।
अँ कमानमा किन फ्याल्नु?
कमानको भित्र त्यो पोटतिर छ नि त।
एउटा कुरा चाहिँ के भन्दाखेरि प्लस पोइन्ट पनि छ, नेगेटिभ पोइन्ट पनि छ यसमा चाहिँ।
दुवा लाग्दैछ नि यहाँ फेरि।
हो, प्लस पोइन्ट पनि छ, नेगेटिभ पोइन्ट पनि छ यसमा चाहिँ। के भन्दाखेरि चाहिँ यहाँ चाहिँ अस्ति हामीले यही गाडिदिएको यहाँनिरै देख्नु हुँदैछ यहाँनिर। यो चाहिँ यति भस्सर देख्छ कि गाउँ चाहिँ, यसले चाहिँ यति मैला देख्छ, यति भस्सर देख्छ। हाम्रो एउटा प्लस पोइन्ट पनि छ, नेगेटिभ पोइन्ट पनि छ। के भन्दाखेरि चाहिँ हाम्रो गाउँमा यो मल्दीराम यो बगानमा चाहिँ है, बगानभित्र पस्नु चाहिँ रेस्ट्रिक्सन छ है, पस्नु दिँदैन होइन। मलाई एक प्रकारले ठिकै पनि लाग्छ, किन भन्दाखेरि बगानभित्र पस्नु दिएको भए है, यो बगान यति दामी छ कि यो माथि डाँडातिर गयो भने तपाईँले यो डाँडालाई चाहिँ अब सिटोङको प्रसिद्ध आल डाँडा छ होइन, त्यो आल डाँडालाई पनि काट्छ होला सायद। यो माथि डाँडामा जानिदियो भने चाहिँ यो माथिको डाँडामा यति दामी देख्छ कि है, यो मुनितिर बादल बसेकोहरू सबै देख्छ, गाउँ छोपेको यति मजाको देख्छ है। तर अभाग्यवश जानु दिँदैन कि बगानले जानु दिँदैन है। एक प्रकारले मलाई ठिकै पनि लाग्छ, सपोज जानु दियो भने चाहिँ हाम्रो मान्छेको बेहोरा यही हो है। बाहिरको टुरिस्टहरू आएर त्यो बियर सियर खाने कुरो आउँदैन है, यहाँ खान्छ त यताको लोकल लोकलै खाइन्छ होइन। खाएर यति बेला बगानतिर बोतलहरू फुटाइदिएर धेरै एक्सिडेन्ट भइसक्थ्यो होला है। अनि प्लस पोइन्ट चाहिँ त्यो हो है। नेगेटिभ चाहिँ के छ भन्दाखेरि अझै पनि यो जग्गालाई टुरिज्म क्षेत्रमा अझै पनि यसलाई फस्टाउनु सक्छ यो बगानभित्रभित्र एउटा ट्र्याकिङ सिस्टमले पस्नु दियो भने है। अनि नेगेटिभ पोइन्ट त त्यो हो, किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ बाटो छ तपाईँको, यो तेर्सो भएर यस्तो भएर यस्तो बाटो छ क्या उता, अब यो घोडा हिँड्ने बाटो भन्छ उहिले होइन, यो एकदम बाटो गाडी कुद्ने टाइपको बाटो नै छ हो। तर अब रेस्ट्रिक्सन दिएको छ, नेगेटिभ पोइन्ट त त्यही हो। सो गाइस है, हामी भेट्नेछौँ, रात पनि पऱ्यो है।
यहाँ हेर्नुहोस् है, कतिवटा डस्टबिन, एउटा, एउटा, दुईवटा, तिनवटा, चारवटा डस्टबिन, चारवटा डस्टबिनबाट हेर न यति निक्ल्यो, चारवटा डस्टबिनबाट एक बोरा।
हामीले यति त निकाल्यो, अब यहाँबाट हामी खोज्दै खोज्दै निकाल्दै ओ सो यहाँतिर पनि हेर्छौँ। ओके है, हामी रात पऱ्यो है, यहाँ सेग्रिगेट सेन्टरसम्म उठाउँदै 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 आएको नि त हामी कि। अन्त उठाउँदै उठाउँदै आउँदाखेरि चाहिँ लामो भिडियो हुन्छ भनेर मैले गरिनँ भिडियो। अनि फाइनली हामीले यहाँ सेग्रिगेट सेन्टरसम्म लिएर चाहिँ है, यहाँ सेग्रिगेट सेन्टरमा थुपार्दैछौँ है। यहाँनिर यहाँ राखिदिनेछौँ, यहाँ आएर गाडीले लानेछौँ। त्यो उयो बन्द गर्दैन, टुप्पो भयो। सो यहाँ थुप्रिन्छ, यहाँबाट चाहिँ गाडीले क्यारी गरेर लानेछ है। सो हाम्रो सेग्रिगेट सेन्टर चाहिँ यो हो है। तर यो सेग्रिगेट सेन्टरको खास कसरी युज हुनुपर्ने भन्दाखेरि एकदम रुल्समा चाहिँ युज चाहिँ भएको छैन, तर पनि गाउँवासीलाई चाहिँ यसले धेरै सुविस्ता नै दिएको छ भनौँ न है। So thank you.